हेलो, नमस्ते। आजको यो my story with राजेशको अर्को एपिसोडमा हामी स्वागत गर्न चाहन्छौँ र आजको यो एपिसोड केही विशेष रहनेछ। आजको यस एपिसोडमा हामीले कुरा गर्न गइरहेका छौँ नेपालबाट भर्खरै आउनुभएको आमा र बुवाहरूसँग, जो आफ्नो छोराछोरीसँग भेट्न न्युजिल्यान्डसम्म आउनुभएको छ। उहाँको जीवनको तिता मिठा पलहरू हामी खोतल्नेछौँ। कस्तो रहनेछ उहाँसँगको कुराकानी, आउनुहोस् सँगै बसेर हेरौँ अनि सुनौँ।
उहाँ हुनुहुन्छ रुका सापकोटा। आफ्नी छोरी, ज्वाइँ र नाति नातिनालाई भेट्न हजारौँ किलोमिटर टाढाबाट नेपालदेखि न्युजिल्यान्डसम्म आउनुभएको छ। कति रातहरू सम्झनामा बिते होलान्, कति पटक भिडियो कलमै आँसु लुकाउनु भयो होला अनि कति दिन आफ्ना नाति नातिनालाई अँगालो हाल्ने दिनको पर्खाइ गर्नुभयो होला। आज हामी उहाँसँग टाढा रहेर पनि कहिल्यै कम नहुने परिवारको माया, बिछोडका पीडा र आमाको मनमा लुकेका अनगिन्ती भावनाका बारेमा सुख दुःखका कुरा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ रुका सापकोटाज्यूलाई my story with राजेशमा।
यहाँलाई स्वागत गर्न चाहन्छौँ my story with राजेशमा।
यहाँलाई पनि नमस्कार। मेरो नाम रुका सापकोटा, लुम्बिनी प्रदेश 5 नम्बर प्रदेश, लुम्बिनी 5 नम्बर प्रदेशबाट, रूपन्देहीबाट म यहाँ न्युजिल्यान्ड छोरीको घरमा आउँदैछु।
ओके। तपाईँलाई सुरुमा त स्वागत छ न्युजिल्यान्डमा। तपाईँको यो पहिलो पटक हो कि दोस्रो पटक न्युजिल्यान्डमा?
धन्यवाद। मेरो दोस्रो पटक।
ए, दोस्रो पटकमा होइन?
हजुर।
याद छ पहिलो पटक कहिले आउनुभएको थियो?
म 2019 जुन बेला कोभिडको बेला थियो, म इन्ट्री भएको हप्ता दुई हप्ता नहुँदै चाहिँ बोर्डर सिल भएको अवस्था थियो त्यति बेला।
ए। ए, लकडाउन भएको है?
हजुर।
ए।
चिया आयो, चिया खाउँ।
अनि घरमा को को हुनुहुन्छ तपाईँहरू?
हामी दुईजना श्रीमान श्रीमती, एउटा छोरा एउटा छोरी हो।
छ कि? हजुर।
छोरा चाहिँ युएसएमा छन्, छोरी न्युजिल्यान्डमा।
ए अँ। तपाईँ युएसए पनि जानुभएको छ होला त्यसो भए?
हजुर, गएको छु।
हो?
हजुर।
ए, अनि युएसए र न्युजिल्यान्डमा तपाईँलाई कुन देश चाहिँ अलिकति राम्रो लाग्यो, गइरहँ जस्तो लाग्ने देश चाहिँ कुन हो?
अब सबै आफ्नो ठाउँमा त राम्रो नै छ, तर पनि अब हामीलाई हेर्दाखेरि रमणीयको हिसाबले न्युजिल्यान्डै राम्रो लागेको।
हजुर। ओके, भनेपछि
नेपालको वातावरणसँग अलिकति मिल्ने, प्राकृतिक कुराहरू नेपालसँग मिल्ने जस्तो छ, मिल्दो जस्तो छ न्युजिल्यान्ड।
तपाईँलाई अब न्युजिल्यान्ड या युएसए भनेपछि तपाईँ
त्यो त भन्न मिल्दैन होइन, तर चुज गर्न पर्दाखेरि यो न्युजिल्यान्ड राम्रो छ।
एउटा चुज गर्न भनेपछि
मेरो छोरा पनि युएसएबाट घुमेर आउँदा यहाँ जुन घुम्न आयो अहिले, न्युजिल्यान्ड एकदम मन पराएर गयो, न्युजिल्यान्ड राम्रो रहेछ भन्छ।
भनेपछि छोराभन्दा छोरी बढी मन परेको हो कि के हो?
त्यस्तो त होइन, बराबरै हुन्छ त्यसमा पनि हुन्छ नै।
होइन? ए ल, नेपालतिर जाउँ। नेपाल अब 7 वर्ष फर्स्ट टाइम न्युजिल्यान्ड आउनुभएको 2019मा र त्यति बेलाको नेपाल र अहिले दोस्रो पटक न्युजिल्यान्ड आउनुभयो 26मा, त्यति बेलाको नेपालमा के फरक पाउनुभयो, केही चेन्जेसहरू, पोजिटिभ नेगेटिभ कस्तो चेन्ज पाउनुभयो नेपालको हितको कुरा गर्दाखेरि?
नेपालमा अब पोजिटिभली हिसाब गर्दाखेरि अब जुन हुनुपर्ने द्रुत गतिमा त विकास निर्माणहरू होइन, विकासका कामहरू त्यस्तो त भएको छैनन्, तर पनि अझै परिवर्तनशील सरकार बन्दैछ, हुनसक्छ, राम्रो कहाँ होला। जति पनि युवाहरू विदेशमा आउनुभएको छ होइन, स्वदेश फर्किने वातावरण बन्दै हुन्थ्यो भन्ने मात्रै कामना हो हाम्रो।
ए, भनेपछि अहिलेको जुन सरकार बनेको छ नेपालमा त्यससँग अलिकति आशावादी हुनुहुन्छ?
आशावादी हजुर, सम्पूर्ण नेपालीहरू आशावादी भएर नै एक कमसेकम अहिले चाहिँ केही परिवर्तन गरौँ, परिवर्तन हुन्छ भन्ने सबैलाई इच्छा जागेर त्यो भएको छ।
छोरा युएसएमा, छोरी न्युजिल्यान्डमा, नेपाल घरमा श्रीमान श्रीमती मात्रै, अलिकति न्यास्रो लाग्दैन? अब त्यसो लाग्दैन कि हामीले अब दुईजना मात्रै बस्नुपर्ने जिन्दगी जस्तो लाग्छ? अब के के हो?
त्यो न्यास्रो त लाग्छ नै पनि होइन। अब के गर्नुहुन्छ मान्छेले, हामीले समयलाई चलाउन सक्दैनौँ, समयअनुसार हामी चल्ने हो होइन। समयअनुसार चल्दाखेरि अब कहाँ के हुन्छ, कसरी चलिन्छ।
नेपाल सरकारले पनि त्यस्तो अवसर दिन सक्दैन जो बाहिर बसेका जुन काम गर्ने जुन ट्यालेन्टेड मान्छेहरूलाई छ, नेपाल सरकारले पनि त्यसरी अवसर दिन सक्दैन भन्न खोज्नु भएको?
होइन, त्यो त आशावादी हुन सक्ला, त तत्कालैको कुरा गर्नु पर्यो नि त।
हजुर।
अहिले फिलहालमा चाहिँ होइन, भर्खरको भर्खरै अब छोराछोरी आफ्नो उसमा सेफल्यान्ड भइसकेको छन्।
हो,
अब उहाँ गएर यही अनुसारको सेफल्यान्ड हुन त सक्दैनन् नि त।
सक्दैन, सक्दैन। उहाँले नेपाल छोडेको दिन याद छ?
छ, किन नहुने र हो।
हो, त्यो एकछिन सम्झिँदा एकछिन सम्झिनु न, कस्तो थियो, के पल थियो, कहाँ हुनुहुन्थ्यो तपाईँ, के गर्दै हुनुहुन्थ्यो?
अब त पास्ट is past, म सम्झिनै सक्दैन।
अँ
किनकि अब छोरा चाहिँ मास्टर्स गर्नका लागि युएसए गए, गइसकेपछि मास्टर्स गरेँ, पिएचडी गरेँ है।
हजुर।
अब छोरा त विदेश अब गयो, उसले आफ्नो उतैतिर हुन्छ होला, मैले छोरीलाई त नेपालमै राख्नुपर्छ छोरा भनेर हामीले छोरी अब बिहादान हामीले नेपालमै गरिदिएर एउटा सन्तान नेपालमै रहनुपर्छ भन्ने हिसाबले हामी त्यस्तो भावना लिएका थियौँ कि।
हजुर।
अनि अब लेखा त हो है। अनि त्यसपछि अब हाम्रो अमित ज्वाइँसँग बिहे भइसकेपछि छोरी पनि यतै आउनु पर्यो। आइसकेपछि त्यति बेला अब एक्लो भइयो है हामी भन्ने जस्तो फिल भएको थियो त्यति बेला, त्यस्तो भएको थियो। अब छोरी गइन्, हामी छोरीको अब छोरी बस्छिन् भन्ने थियो, अब छोरी पनि गइन् भनेपछि एक्लो महसुस त्यति बेला एकदम भएको थियो।
ए। त्यही त, अब सबैको आमा बुवाहरूको चाहना हुन्छ कि छोराछोरीहरूसँग सँगै बसौँ, एउटै घरमा बसौँ, रमाइलो गरौँ। अब दसैँ तिहार चाडबाड आउँछ होइन, त्यति बेला कस्तो महसुस हुन्छ?
हजुर हजुर
जस्तै तिज भयो होइन, तिज त अब महिलाको लागि एकदमै छोरा र सरी आमा र छोरीको त एकदम विशेष चाड मानिन्छ नि त तिज।
हजुर
त्यसमा चाहिँ अब तपाईँ एक्लै घरमा बसेर फोनमा तिज मनाउनु र अब एकै ठाउँमा भएको भए त सँगै तिज मनाउन फरक कुरा हुन्थ्यो नि। कसरी लिनुहुन्छ त्यो फोनमा तिज मनाउनु या दसैँ तिहार फोनमै भिडियो कलमै त्यो क्षण सम्झिँदा कस्तो हुन्छ?
त्यही हो, भावनामै डुब्ने हो छोराछोरीसँग फोन मार्फतबाट। अब यो अब अहिले त अब संसार एक बनाइसक्यो होइन, सूचना प्रविधिले गर्दाखेरि चाहिँ एक बनाइसक्यो। अब त्यही हो, भिडियो कल गर्ने बस्ने।
जब तपाईँ भिडियो कल गर्नुहुन्छ, कुरा हुन्छ छोरीसँग, ज्वाइँसँग, नातिनीहरूसँग कुरा हुन्छ नि होइन, अनि त्यसपछि फोन गर्ने बेला भिडियो गर्ने कल गर्ने बेला चाहिँ एकदमै खुसी भइन्छ नि त, कुरा गर्न पाइयो।
हजुर हजुर।
फोन राख्ने बित्तिकै फेरि त्यही ब्याक टु नर्मल, एकान्त, दुवैजना बुढाबुढी एकअर्काको मुख हेरे बस्यो, के लाग्छ?
अब त्यो बानी भइसक्यो। अब हामी अलिअलि सोसलाइज पनि हो होइन, सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर काम गरिएको हुँदाखेरि होइन, त्यहाँ आबद्ध हुँदाखेरि त्यहाँ जाँदाखेरि कतिपय कुराहरू भुलिन्छ के।
हजुर। ओके।
अब घरमै थपक्कै बसिराख्ने, घरकै मात्रै हुने, घरभित्र मात्रै भएको भए त के हुन्थ्यो होला। तर हामी अलिकति घरभन्दा बाहिर निस्केको हुनाले त्यो क्षणहरू हामीले सजिलै बिर्सिन्छ।
ए हो, जस मन भुलाउने कुराहरू छ तपाईँसँग।
मन भुलाउने, हजुर, मन भुलाउने कुराहरू हजुर त्यसो गरिन्छ।
ओके। न्युजिल्यान्डको जुन यो कल्चर छ नि, तपाईँ त दुई पटक आइसक्नुभयो, यहाँको मान्छेहरूसँग घुलमिल भइसक्नु भएको छ कति धेरै होइन, फेरि पनि आउनु भएको छ।
हजुर हजुर।
यहाँको सङ्घ संस्था नेपालीहरूले गर्ने प्रोग्रामहरूमा कतिको एटेन्ड गर्नुहुन्छ?
म अघिल्लोचोटि आउँदा त यिनी कुराहरूबाट म वञ्चित भएको थिएँ, किनभने त्यति बेला कोभिडको बेला पनि थियो। त्यसपछि टिमारू चाहिँ अलिकति योभन्दा सानो ठाउँ पनि भएको हुनाले पनि तिनी कुराहरूबाट भनौँ हामी घुमियो यताउता, अब भनौँ त्यसरी गरियो।
ठाउँ।
तर अहिले पछिल्लोचोटि जुन अहिले आइयो, यति बेला आउँदाखेरि यो न्युजिल्यान्डमा जुन गतिविधिहरू हुने, नेपालीहरू नेपालीको सद्भाव है, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। अहिले म कति कति कुराहरू जति कार्यक्रमहरूमा पनि सहभागी हुने अवसर मिल्यो। यो एनआरएन प्लस यहाँको कम्युनिटी, लोकल कम्युनिटीले एउटा नेपाल फेस्टिभल भनेर कार्यक्रम राखेको रहेछ।
कम्युनिटी, हजुर। हजुर।
त्यसमा चाहिँ म एकदम प्रत्यक्ष रूपमा सहभागी भएँ, मलाई एकदमै खुसी लाग्यो।
ए।
त्यो कार्यक्रमले के गर्छ भने हामी नेपालीहरू है र यहाँ जन्मेका नाति नातिना आफ्नो पहिचान, नेपालको पहिचान, सामाजिक वेशभूषा हैन, धर्म संस्कृतिहरू बारेमा यहाँ जन्मेका नाति नातिनाले पनि हाम्रो यो कल्चर हो है भन्ने चाहिँ अवसर पाए। त्यो चाहिँ यो कम्युनिटी प्लस एनआरएनले त्यो प्रदर्शन गर्यो। हामी आउँछौँ, हाम्रो नाति नातिनाहरूको भाषा हामीले बुझ्दैनौँ, तर नेपाली भाषा नाति नातिना बोल्न जान्दैनन् होइन। त्यस्तो अवस्थामा हामी आएर केही अर्थ हुन्न, छोरा नाति नातिनासँग बोल्नै छैन। त्यो कुराबाट पनि यो एनआरएन र यो लोकल कमिटीले चाहिँ एकदमै के टाढा राखेको छ। नेपाली बोल्न पर्छ भने नेपाली स्कुलहरू सञ्चालन गर्नुभएको छ, नेपाली कल्चरहरू, नेपाली डान्सहरू अनि त्यस्तो गराउनु भएको छ। अनि स्वयं हामी अभिभावकहरू आउँदाखेरि पनि नेपाली आमालाई ठाउँ ठाउँमा जुन मुख्य स्थलहरूमा लगेर भ्रमण गराउनु भयो।
हजुर, ओके।
तिनी कुराहरू एकदम राम्रो लाग्यो। सबै नेपालीहरू एक भएर होइन, सबै आफ्नो दाजुभाइ जस्तै भएर विभिन्न प्रोग्रामहरू अनि खेलकुदहरू, एक यहाँ कतिपय कम्युनिटीहरू बनेका खेलकुदका यस्ता एकदमै के सद्भावपूर्णले न्युजिल्यान्डमा रहनुभएको छ। मलाई एकदमै राम्रो लाग्यो। त्यो देख्ने अवसर पनि पाइयो यो अहिले क्राइस्टचर्च आइसकेपछि।
जुन 2019मा पहिलोपटक आउनुभयो नि नेपालबाट यता, तपाईँले कस्तो सोच्नु भएको थियो न्युजिल्यान्ड भन्ने देश कस्तो होला सोच्नु भएको थियो र कस्तो पाउनुभयो होइन?
हजुर हजुर,
अनि नेपालबाट न्युजिल्यान्ड आइसक्दा तपाईँ के त्यस्तो केही रोचक कहानीहरू छ केही त्यस्तो नेपालमा नभएको यहाँ भएको, यहाँ अलि अर्कै तरिकाले गर्ने होइन नेपालभन्दा, त्यस्तो केही
त्यस्तो त खासै खै त्यस्तो छैन।
प्रसङ्गहरू छ?
अब भनौँ न आँखाको दृश्यमा त हामी अघिल्लोचोटि पनि हामी क्विन्सटाउन अनि त्यसो इन्भरकार्गिल कता कता हामी घुमेको हो होइन, त्यो छाया दृश्य त आँखामा छँदै थियो। र क्राइस्टचर्च पनि आउने जाने गरिन्थ्यो है।
हजुर।
यहाँ अब उनीहरू कहिले आउनु हप्ता हप्ता 10 दिनमा आउने, यहाँ बस्ने, यहाँको साथीभाइहरूसँग भेट्ने, त्यति बेला हामीलाई पनि भेटाउने गरेका छन्। खासै त्यस्तो ऊ त भएन होइन, तर अहिले यहाँ बसेर जुन प्रोग्रामहरू चाहिँ त्यति बेला हेर्न पाएको थिएन। अहिले यस्ता कार्यक्रम अझै अझै धेरै अझै फराकिलो दायरामा लानु होला भन्ने सुझाव पनि दिएको थिएँ कि।
अब नेपाल र न्युजिल्यान्डको कुरा गर्नुपर्दा नेपालमा चाहिँ हाम्रो छरछिमेकहरू एकदमै नजिकै मानिन्छ नि त, आफ्नै मान्छे जस्तो मानिन्छ।
हजुर, हो
छरछिमेकहरू उहाँहरूसँग केही सुख दुःख पर्दाखेरि हामी छरछिमेकमा जाने, अब जे होस् सहयोग माग्ने। अनि न्युजिल्यान्डमा त्यस्तो वातावरण पाउनुभयो कि भएन?
छ, किन नहुने, छ छ छ, उस्तै छ। एकदमै पोजिटिभ धारणाका मान्छेहरू हुनुहुन्छ यहाँ होइन, सबै एकदम सकारात्मक सोचसहित बसेका हुन्छन्, सबैले एक आपसमा सहयोग गर्नुपर्छ भन्ने हुनुहुन्छ, राम्रो छ,
हजुर, सहयोग गर्नु। हजुर। अनि यहाँको न्युजिल्यान्डको जीवन नजिकबाट निहाल्दा तपाईँले के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ?
राम्रो छ है। अब के भन्ने, अब यहाँ मैले त आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा छोरा छोरी ज्वाइँ नाति नातिनाले नेपाल लगेर नेपाल बस्नुहोस् भनेर भन्ने त हाम्रो धर्म हो है, तर पनि सम्भव छैन। यत्तिका सुविधाहरू यस्तो गरेर यो जुन छोराछोरीले पाएको वातावरण नेपालमा अलि भर्खर यिनीहरूले पाउने अवस्था रहन्न, पछि कालान्तरमा होला, तत्कालको लागि हुन त्यो छैन।
होला होला।
त्यो भएर पनि अब मैले त के भन्ने र,
अनि मौका मिल्यो भने छोरी ज्वाइँ नातिनीहरूसँग नेपालमै बस्ने इच्छा छ?
इच्छा त हुन्छ नि आफ्नै देशमा छोरी छोरी छोराहरू सबै आफ्नै देशमा बसुन् भन्ने त हुन्छ नि जसलाई पनि, जो कोहीलाई पनि।
अनि दसैँ आउँछ, तिहार आउँछ होइन, त्यसमा चाहिँ अब भिडियो कलमै चित्त बुझाउनु पर्दा कस्तो महसुस हुन्छ?
हजुर, अब के त्यही हो मैले भने सब समयअनुसार चल्नु पऱ्यो, गर्दाखेरि अब समयले जे माग्छ त्यही नै दिने हो, त्यसै अनुसार हामी चल्ने हो।
ओके। अनि अब तपाईँ जस्तै अब नेपालबाट थुप्रै आमा बुवाहरू आफ्नो छोरा छोरी ज्वाइँलाई भेट्न आउनुहुन्छ, नातिनीहरूलाई भेट्न आउनुहुन्छ, उहाँलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ कि कसरी तयारी भएर आउने या कुनै अरू कुराहरू याद गरेर आउने, के भन्न चाहनुहुन्छ अब नयाँ आउने आमा बुवाहरूलाई?
तयार अब खासै तयारी त के हुनु पऱ्यो र, आफ्नो छोराछोरीसँग आउँदाखेरि त केही तयारी हुनै परेन होइन। अब स्वाभाविक रूपमा आउने जाने, अब आफ्नो समय अनुकूल कति छ त्यही अनुसार बस्ने, सकेसम्म यिनीहरूलाई पढ्दाखेरि आफूले सरसहयोग गर्ने हो होइन।
बस्ने है।
त्यो वातावरण मिल्यो भने आफू बसिदिएर आफूले नाति नातिना हेरिदिएर सहयोग हुन्छ भने त्यो पनि गर्ने हो। अब त्यो अनुकूल पनि मिलेन भने अब त्यसमा त के भन्ने र होइन।
कुराकानीको बिटलाई अलिकति मारेर हामी एउटा रमाइलो राउन्डतिर जान्छौँ होइन।
हजुर,
यो चाहिँ यो राउन्डको नाम रहेको छ अलमल। यसमा चाहिँ हाम्रो दुई चारवटा हामी तपाईँलाई प्रश्नहरू गर्छौँ, त्यसको एन्सर दिनुपर्ने हुन्छ र केही अप्सनहरू दिन्छौँ, त्यसमा चाहिँ एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ।
अलमल, हजुर हजुर,
यसमा चाहिँ तपाईँले पास पनि गर्नु पाउनुहुन्न अनि व्याख्या गर्नु पाउनुहुन्न। तयार हुनुहुन्छ?
ल,
ल, तपाईँको यहाँ छोरी ज्वाइँ अनि नाति नातिना छ भन्नुभयो नि होइन?
हजुर हजुर,
अब तपाईँले चाहिँ एकजना चाहिँ सँगै लिएर जान पाउने भएपछि चाहिँ कसलाई लिनुहुन्छ?
मैले त लान पाउने र सक्ने पनि त नातिलाई जो लान्थेँ सबभन्दा।
नातिलाई हो?
नातिलाई लगेर स्याहार गर्थेँ।
एकदम राम्रो। सबैजना सँगै बस्न पाउने भए तपाईँ नेपाल गएर बस्नुहुन्थ्यो कि न्युजिल्यान्डमा गएर बस्नुहुन्थ्यो? न्युजिल्यान्ड बस्नुहुन्छ सबै सँगै?
हुनसक्छ। अब नेपालै एकाएर न्युजिल्यान्डमा पनि बस्न सकिन्छ।
सकिन्छ, ओके। अनि छोराछोरीको विवाह भएको मिति भन्नुहोस् ल पुरा नेपालीमा।
छोराछोरीको?
हजुर।
छोरीको?
ए सरी, छोरीको।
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 2070 साल।
हजुर।
जेठको 21 गते।
जेठ 21 गते, ठ्याक्कै याद रहेछ त।
हजुर।
अनि तपाईँलाई यहीँ बसिरहनु जस्तो लाग्छ कि नेपाल फर्की जस्तो लाग्छ?
धर्म सङ्कट हो नि।
हजुर।
धर्म सङ्कटमा पार्नु। अब मलाई नेपाल फर्किनै पर्ने बाध्यता भएर म नेपाल जाँदैछु। बस्न मलाई यहीँ पर्छ।
यहीँ पर्छ?
हजुर, म धर्म सङ्कटमा छु।
यहीँ बसिरहनु जस्तो लाग्छ कि नेपाल फर्किन जस्तो, एउटा चुज गर्नुपर्ने भयो।
अब नेपालै फर्किनु पर्ने छ नि, अब नेपालै जानु पर्ने।
न्युजिल्यान्ड कि युएसए? नो, व्याख्या गर्न पाइन्छ छैन, एउटा चुज गर्नुहोस्।
न्युजिल्यान्डै गर्छु म त।
न्युजिल्यान्ड। छोराले युएसमा हामीसँगै सधैँ बसौँ भनेर बोलाउनु भयो भने र यता हाम्रो तपाईँको छोरी सृष्टि भाउजूले सँगै बसौँ भनेर बोलाउनु भयो भने कता जानुहुन्छ?
हजुर। गोला पर्था गर्न भन्छु।
गोला पर्था? एउटा एन्सर दिनु पर्यो।
गोला पर्था गर्न भन्छु।
कता जाने मन छ?
गोला पर्था गर्छु मैले, किनकि मेरो छोरा पनि एउटै हो, छोरी पनि एउटै, बराबर दुइटै।
अब तपाईँ त अब फर्केर जानुपर्ने हुन्छ केही समयपछि।
हजुर।
गएपछि अब छोरी ज्वाइँहरूसँग, नातिनीहरूसँग चाहिँ पछि धेरै ढिलो भेट हुनसक्छ होला नि, होइन? उहाँलाई के भन्न चाहनुहुन्छ क्यामेरामा हेरेर? यदि उहाँ भविष्यमा यो हाम्रो युट्युब च्यानल हेरेर मेरो मम्मीले यस्तो भन्नुभएको थियो, मेरो सासूले यस्तो भन्नुभएको थियो भनेर हेर्न मिल्छ नि त।
अहिले अब म आफ्नो कारणवश है, मैले नाति सानै भए पनि मैले छोडेर जानुपर्ने अवस्था छ। अब भोलि बिहान आफ्नो काम सल्टाएर है आउने बेला अब भयो भने म फेरि यी नाति नातिना स्याहार्ने गरेर फेरि पनि यिनीहरूको रेखदेख गर्नका लागि म फेरि पनि न्युजिल्यान्ड आउनेछु। त्यतिन्जेल अब यहाँहरूले जुन दुःख कष्ट सहेर भए पनि नाति नातिनाको ख्याल गरेर आफ्नो काम पनि गर्नुपर्ने अवस्था आउँछ। यसका लागि म पनि सरी भन्छु।
यहाँको बसाइ सुखमय होस् र नेपाल गएर पनि एकदमै राम्रो होस्।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। म यहाँ न्युजिल्यान्ड आएर पनि आफ्ना कुराहरू राख्ने एउटा अवसर दिनुभयो, यसका लागि यहाँ लगायत यहाँको टिमलाई म पनि धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।
टाढा हुँदा फोन र भिडियो कलमै सीमित भएको माया आज आफ्नै आँखा अगाडि नातिनीको मुस्कानमा, छोरा बुहारी र छोरी ज्वाइँको साथमा फेरि एकपटक जीवन्त बनेको छ। विदेशमा रहेका आफ्ना सन्तानसँगको यो पुनर्मिलन केवल भेट मात्र होइन, वर्षौंदेखि मनमा थामेर राखिएको मायाको आँसु, खुसीका मुस्कान र परिवारको न्यानोपनले भरिएको एउटा अविस्मरणीय क्षण हो। वर्षौंको पर्खाई, अनगिन्ती सम्झना र सन्तानलाई अँगालो हाल्ने एउटा अधुरो चाहना बोकेर उहाँहरू नेपालबाट न्युजिल्यान्ड आउनुभएको आज 22 दिन भइसकेको छ। आउनुहोस्, स्वागत गरौँ शेरबहादुर बस्नेत, अमृत बहादुर निरौला, गोमादेवी खड्का, लक्ष्मीदेवी निरौलाज्यूहरूलाई my story with राजेशमा।
अब तपाईँहरू यहाँ आउनुभएको 22 दिन भन्नुभयो होइन, अब केही समयपछि त नेपाल फर्किनुपर्छ होला होइन? अनि नेपाल फर्किसकेपछि यसरी नै प्रत्यक्ष आफ्नो छोरी ज्वाइँ छोराहरूसँग कहिले भेट हुन्छ जस्तो लाग्छ?
भेट त अब छिटै त हुँदैन नै पक्कै पनि होइन। अब उहाँ नानीहरूले चाह्यो भने 1-1.5 वर्षमा, टाढा पनि रहेछ, कति टाढा भेट भएन के अरे भनेर नि के चित्त दुखाउनु, कति टाढा यहाँ आएर त्यो उताबाट बाटो सम्झिँदा त नि राम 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 कसरी आएछन्, कहाँ आएर बसेछन् नि जस्तो लाग्यो। त्यो सम्झिँदा त अब 1-1.5 वर्ष 2 वर्ष त टाइम लागिहाल्छ नि, छिटो त हुँदैन। अब अहिले अब होइन भिडियो कलमा बोल्यो, अब सँगै भए जस्तो हुन्छ, यसो कुराकानी गऱ्यो, ठिकै हुन्छ, भेट त अब लाग्छ होला, 1-1.5 वर्ष 2 वर्ष हुन्छ होला।
ए अँ। अनि तपाईँलाई प्रश्न गरेँ मैले नि, नेपालबाट जब न्युजिल्यान्ड आउँदैछु भनेर तपाईँले थाहा पाउनुभयो, अनि जब एयरपोर्टमा हुनुहुन्थ्यो तपाईँहरू, तपाईँलाई त्यतिखेर मनमा के लागिरहेको थियो?
हजुर।
अब विदेश जाँदैछु, न्युजिल्यान्ड जाँदैछु, छोरी ज्वाइँसँग भेट्दैछु, छोरासँग भेट्दैछु, नातिनीसँग भेट्दैछु होइन, कस्तो मनमा के भइरहेको थियो र तपाईँले कस्तो पाउनुभयो यहाँ आएर?
अब छोराछोरीसँग भेट्ने भन्दा त सबै संसार बिर्सेर कुदेर आइयो नि होइन।
हजुर।
अब नातिनी यतै, छोरो यतै, बुहारी यतै, सबैभन्दा झन् नातिनी भनेपछि त अब हामी अब होइन, हाम्रो त मुटुकै टुक्रा भनौँ न एउटा। नानीसँग भेट्ने भन्दा त सबै बिर्स्यौँ। अब उता हामी त्यो त्यत्रो बाटो कति घन्टा हिँड्यौँ, हिँडेर आइयो र पनि त्यत्रो प्लेनमा त्यत्रो घन्टा हिँड्यो आइयो होइन। अब त्यो सबै बिर्स्यो छोराछोरीलाई देखेपछि, दुःखै पाए पनि बिर्स्यो।
अनि तपाईँलाई कहिलेकाहीँ सोच्दाखेरि अलिकति अप्ठ्यारो लाग्दैन कि अब आफ्नै छोराछोरी आफ्नै नातिनीलाई भेट्न पनि हामीले अर्काको अनुमति लिनुपर्छ होइन? जस्तै अब तपाईँ यहाँ आउँदाखेरि हामीले चाहिँ अर्को यहाँको इमिग्रेसनलाई हामीले लेटर पठाउनुपर्छ, भिसा लगाउनुपर्छ होइन?
हजुर हजुर।
आफ्नै छोराछोरीलाई भेट्दा पनि त्यस्तो दिन आउँछ जस्तो लागेको थियो तपाईँलाई, अनुमति लिनुपर्ने?
त्यो त अब त सुरुमै अब छोराछोरीलाई विदेश जाने भनेपछि त हामीले छोराछोरी त एक प्रकार बेचे जत्तिकै भयो होइन। अब त्यो दिन त आउँछ भन्ने थियो, अब त्यसै अर्काको देशमा आइपुगिँदैन नि त होइन। अब त्यस्तो दिन आउँछ नै भन्ने थियो।
है।
अब हाम्रो जस्तो नेपालमै जस्तो सबैतिर त हुँदैन नि त, अनि देशअनुसारको त एउटा होइन नियमअनुसार त चल्नै पर्यो। त्यस्तो दिन आउँछ भन्ने थाहा थियो।
अनि भर्खरै भन्नुभयो कि तपाईँले अब विदेश पठाउनु पर्ने बाध्यता हो कि रहर हो, के भन्नुहुन्छ तपाईँ?
यो बाध्यता पनि होइन, रहर पनि होइन, हाम्रो नानीहरूको खुसी हो सबैभन्दा नि होइन। अब बाबाले दुःख गरेर पढाउनु भयो, राम्रै शिक्षा दीक्षा दिनुभयो, उनीहरूले पनि नानीहरूले पनि हामीले सोचे जसरी नै पढे अनि खुसी नानीहरूकै खुसी हो होइन।
नानीहरू खुसी भए।
कसरी खुसी हुन्छन् नानीहरू, त्यसमै खुसी छौँ।
नेपालमा यदि त्यही अवसर पाएको भए बाहिर आउने त्यो बाध्यता हुने थिएन नि त है?
नेपालमा बस्या भए पनि हुन्थ्यो, नेपालमा पनि अब पढेकै थिएँ, अब यहाँ जस्तो सबै चिज नभए पनि होइन, उहाँको उहाँ जे होस् उहाँ पनि घर अब अलिअलि बिहान बेलुकाको खाना र यसो बस्ने घर त थियो उहाँ पनि,
उनले रहर गरे नि त।
थियो थियो।
त्यस्तो बाध्यतै पनि थिएन उहाँ नानीहरूलाई पनि, अब उनीहरूको खुसी पनि हो, त्यही हो।
अनि मैले अङ्कललाई सोधिहालेँ है,
हजुर
नेपाल सरकार जुन अहिले नयाँ बनेको छ नि होइन, परिवर्तन धेरै भइरहेछ नेपालमा पनि, तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको नयाँ सरकार देखेर आश लागेको छ कि आश छैन?
हजुर। आश झिनो मसिनो चाहिँ छ, अहिलेको जनतालाई जे हो भने गर्छ कि भन्ने चाहिँ आशामा चाहिँ छन् जनताहरू।
ओके। अनि तपाईँलाई यही प्रश्न मैले तपाईँलाई गरेँ भने कसरी एन्सर दिनुहुन्छ?
खै अब लगभग 50-60 वर्षको उमेर भइसक्यो, अब अहिले खोइ परिवर्तन भनेको केही छैन। खोइ के पो होला र, हाम्रो पुस्ताले त भेट्दैन होला जस्तो लाग्छ म चाहिँ, किनभने राम्रो खालको ऊ चाहिँ
हो, भनेपछि अहिलेको जुन अहिलेको सरकारमा पनि तपाईँलाई कम आश छ त्यसो भए?
कमै, हामीले चाहिँ कमै नै गर्नुपर्छ होला अझै त। प्रष्ट चाहिँ हामीले चाहिँ भेट्दैनौँ होला पछाडि पछाडि होइन।
अब हामी यो एपिसोडको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। अब अन्त्य गर्नुभन्दा अगाडि हाम्रो एउटा राउन्ड रहेको छ, अर्को राउन्ड, जुन राउन्डको नाम रहेको छ अलमल है। यसमा चाहिँ म तपाईँहरूलाई दुईवटा अप्सन दिन्छु या कुनै प्रश्न सोध्छु, त्यसको एन्सर दिनुपर्ने हुन्छ सिधा सिधा है। ल मैले त्यहीँबाट सुरु गरौँ है त। अनि तपाईँ न्युजिल्यान्ड आउनुभएको छ, अब केही समयपछि नेपाल फर्किनुहुन्छ, तपाईँलाई यहाँबाट एकजनालाई लिएर जाने भनेपछि तपाईँ कसलाई लिनुहुन्छ? आफ्नो छोरा लिनुहुन्छ कि बुहारी लिनुहुन्छ कि हाम्रो नातिनीलाई लिनुहुन्छ?
यो त अप्ठ्यारै भइगयो नि, अब अघि भनेको छ होइन, लानु त सबै लाने हो नि।
एकजना हो,
एकजना मात्रै लानुपर्ने हो नि त। कसलाई लाने?
नातिनीले लिएर जानुपर्छ होला।
एकदम राम्रो। ल त्यही प्रश्न तपाईँलाई, प्लिज एन्सर दिनुहोस्।
म त 100मा 100 नातिनी बोकेर कुद्छु नि।
नातिनी।
यी दुइटा त गरेकै हाल्छन् नि।
व्याख्या नगर्नुहोस्, तपाईँ भन्नु।
म पनि नातिनी नै लान्छु।
नातिनी। अनि हजुरलाई?
हजुर, म पनि नातिनी नै हो।
ओके। ल दोस्रो प्रश्न तपाईँबाट है। यदि तपाईँलाई आफ्नो परिवार सपरिवारसँग बस्नु परेपछि तपाईँ बस्न न्युजिल्यान्डमा रुचाउनुहुन्छ कि बस्न नेपालमा रुचाउनुहुन्छ?
म चाहिँ न्युजिल्यान्डमै छु।
तपाईँ?
म नेपालमै रुचाउँछु।
हस्, तपाईँ?
म त छोराछोरी छ नि रुचाउँछु।
तपाईँ?
जता छोराछोरी हुन्छ त्यतै रुचाइ हुन्छ नि।
कता लान चाहनुहुन्छ छोराछोरीलाई?
सबै भेला हुँदा त नेपालमै।
नेपालमै। ओके। ल तपाईँबाट अर्को प्रश्न, छोराको विवाह भएको मिति कति भन्नुहोस् त?
यो थाहा भएन।
ल तपाईँ?
49 साल कति गते सते अब थाहै भएन।
हो 2070 असार 18 गते।
हजुर। हजुर तपाईँ भन्नुहोस्।
त्यही हो।
पुरा भन्नुहोस्।
अब के 70 नै हो, एउटै हो डेट उहाँले भनेकै हो।
2070 असार 18।
18 गते 18 गते नै हो।
अनि हजुर भन्नुहोस्, अलिकति केही फरक छ कि?
2070 असार 18 गते।
2070 18 मिल्यो कि मिलेन? उहाँ छोरी ज्वाइँ उहीँ हुनुहुन्छ, उहाँले सोधौँ होइन, मिल्यो कि मिलेन?
70 होइन?
लु मिलाएर राख्नुपर्ने भयो त्यहाँ।
70
71मा त आधा जन्मेको होइन?
70मा हो त बिहा भएको त हो त, अनि 70मा त हो त।
अब यहाँ ठुलो अलिकति दुविधा भएको छ, 70 हो कि 71मा हामीलाई कन्फ्युज भएको छ यसको।
71 हो, 71 हो,
71 साल, 71 साल असारमा हो। असार 18 गते चाहिँ आफै बिहा गरी अनि त्यहाँबाट पछाडि।
त्यही हो।
ल तपाईँहरूले अघि भन्नुभएको थियो कि
नमिले होला।
बिर्सेछ।
हामी के भन्छ नातिनीलाई आफूसँग लान चाहन्छु भन्नुभएको थियो नि त। ल नाति जन्मेको पुरा मिति भन्नुहोस्, नातिनी जन्मेको पुरा मिति भन्नुहोस्, कति माया गर्नुहुन्छ थाहा हुन्छ अहिले।
73 साल असोज 18 गते।
हजुर भन्नुहोस् त।
73 साल असोज 19 गते।
हजुर भन्नुहोस् त।
19 गते बेलुका 5, 5:30 बजी जन्मेकी।
यसको करेक्ट एन्सर हामी उता सोध्छौँ है, आमा बुवाहरूसँग त्यहाँ हुनुहुन्छ।
यता नतेर्स्याउँदा हुन्छ त। अब हामीले के, मैले के भन्नु हामी दुईजनाले?
अनि मैले नानी यतिखेर जन्मी भनेर भनिनँ त।
त्यो बिर्स्यो नि त हौ, होइन?
हजुर बिर्सिनु भयो?
बिर्स्यो नि।
अघि त नातिलाई लाने भन्नुभएको थियो, माया धेरै गर्छ भन्नुभएको थियो नि एउटा।
उतिखेरको कुरो हो नि त। हामीले त्यही घरैमा थियौँ भने पो थाहा हुन्थ्यो त।
अनि त हाम्रो भएन त कुरा।
भयो त भनियो त नि।
ल अब उहाँ सोधौँ, करेक्ट एन्सर सोधौँ है त। 19 गते।
मैले मिस्टेक भएछ नि।
मिस्टेक भयो नि।
दिनले गर्दा कस्तो बिर्सेँ।
बेथा 18मा आएको थियो होला नि त राति, हो नि? त्यही त हो, त्यही हो।
होइन, यस्तो रहेछ, 18मा हस्पिटल लानु भएछ।
कस्तो? त्यही हो, 19मा।
19मा।
ठिकै छ, मानिदियो। ल मैले अङ्कललाई सोधिहालेँ अर्को प्रश्न, आन्टीको डेट अफ बर्थ भन्नुहोस्, जन्ममिति पुरा।
31 साल, 2031 साल, साल मात्र मलाई याद हो।
ल नभन्नु न।
ल, फेरि लास्ट मौका दियो तपाईँलाई, ल गेस गर्नुहोस् त।
2031 साल असार 19 गते।
अब एकछिन नभन्नुहोस्, तपाईँ एकछिन नभन्नुहोस् है। अब सँगै नेपाल फर्किने मन छ कि छैन त्यो अब पछि आन्टीले भन्नुहुन्छ। अब तपाईँ भन्नुहोस् त आन्टीको डेट अफ बर्थ।
लु त।
30 साल चाहिँ हो होइन?
अनि चाहिँ कति के हो त त्यहाँदेखि चाहिँ?
30 भदौ कति गते हो?
कुन त त्यो त तपाईँलाई थाहा होला नि।
अघि 35 वर्षको झगडा भएन भन्नु, अब आज आएर झगडा हुने भयो।
अब झगडा हुने भयो, अब चाहिँ फाइटै पर्छ।
भनेपछि दुइटै अङ्कल न्युजिल्यान्ड बस्नुहुने भयो।
28 गते नै होला। लु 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 भन् आफै।
ल, सुरुमा उहाँले भन्नुहुन्छ, त्यसपछि तपाईँको होला। उहाँको मिल्यो कि मिलेन?
मिलेन।
तपाईँले उहाँको मिलाउनु त।
उहाँको?
हजुर।
उहाँको 2029 कार्तिक 8 गते मङ्गलबार।
अब भन्नुहोस् त, मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो भनेपछि धेरै माया कसले गर्दो रहेछ?
मिसेसले नै।
हो। अब तपाईँको भनिदिनु त डेट अफ बर्थ।
मेरो 2031 असार 28 गते शनिबार।
असार 28।
याद गर्नु।
अब है अर्को बिहा याद गर्नुहोस्। ल अब तपाईँ भनिदिनुहोस् त अङ्कलको डेट अफ बर्थ।
उहाँको?
हजुर।
2024 पुस 14 गते।
मिल्यो?
मिल्यो।
हेर्नुहोस् त। अब आफ्नो भनिदिनु त।
मेरो 2030 भदौ 15 गते।
ओहो, 30 त मिलाएर रहेछ नि।
भदौ पनि मिलाउनु भयो।
भदौ पनि मिल्यो।
14 भन्नुभयो।
14 भनिएछ
ए हो।
त्यही भएर अलिक कम्ती कम्ती झगडा।
कम्ती।
अहिले गर्नु झगडा कम्ती।
झगडा मतलब कुरो चाहिँ।
अब हाम्रो यो रमाइलो राउन्ड अलमल यहीँ समाप्त भएको छ। अब जाँदा जाँदै म दुईटा प्रश्न सोध्न चाहन्छु होइन। अब तपाईँहरू जस्तै न्युजिल्यान्डमा बस्ने छोराछोरीहरूले आफ्नो आमाबुवाहरूलाई बोलाउनुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जुन आमाबुवाहरू अब तपाईँ जस्तै आउनुहुन्छ नि त होइन, त्यसलाई चाहिँ अब कसरी के कुरा सल्लाह दिनुहुन्छ भनौँ न आफ्नो अनुभवबाट?
अब विदेश कस्तो हो भनेर नडराइकन जानु, छोराछोरी छन्, राम्रै हुँदो रहेछ, हामी पनि पुगेर आयौँ, देश पनि राम्रै छ, बस्न पनि सकिने रहेछ भन्ने सल्लाह दिन्छौँ।
ओके, हजुर के भन्नुहुन्छ?
म चाहिँ नेपालमा हुने बुवा आमाहरूलाई न्युजिल्यान्ड जे होस् विदेश विदेश भनिन्थ्यो, विदेश राम्रै हामीलाई जस्तो सोचेर नानीहरू उहाँबाट त ए कति पैसा कमाउँछन् एकदम होइन, धेरै कुराहरू सोचेको हुन्छ नि त, त्यो सोचे जस्तो चाहिँ हुँदैन रहेछ। जस उनीहरू जति खुसी भएर यहाँ हामीलाई भिडियो कलमा गरे पनि कुरा गरे पनि उनीहरूलाई दुःख चाहिँ धेरै हुँदो रहेछ। हामीले त्यति दुःख गरेको पैसा नानीहरूले खर्च पठाउँदा नि जे होस् अब यहाँ देखेर जाँदाखेरि चाहिँ नि आजको खाना भोलि खाएर भोलिको पर्सि खाएर कति दुःख गरेर पनि गरे हुँदो रहेछन् होइन। त्यो देख्दा चाहिँ अब गाह्रो नै हुन्छ हुन चाहिँ अब।
हेरेर आउनु भन्नुपर्छ नि, हेरेर
त्यो हुन्छ होइन। जति हजुरहरूले नानीहरू विदेश गएका छन् भने पनि पैसा पैसा नभन्नु, सोच्नु, उहाँ पनि दुःख हुँदो रहेछ। नानीहरूले पनि अब पढेर अब यहीँ पनि त खर्चहरू हुन्छ, सबै खर्चहरू गरेर गर्दाखेरि गाह्रै हुँदो रहेछ। त्यस्तो बुझ्नु नानीहरूको कुराहरू पनि के छ नानीहरूको मनमा बुझ्नु, पैसा पैसा भनेर मात्रै पैसाको पछि नलाग्नु, नानीहरूको पनि भविष्य हेर्नु, धेरै टर्चर नदिनु, सोचे जस्तो हुँदैन रहेछ भनेर भन्न चाहन्छु।
ओके, ल अब यो सायद अन्तिम प्रश्न होला होइन, सबैले पालै पालो आन्सर दिइदिनु होला होइन। अब तपाईँहरू त बिस्तारै अब यहाँबाट नेपाल फर्किनुहुन्छ होइन, अब भविष्यमा अब यो भिडियो त हाम्रो इन्टरनेटमा जहिले पनि हेर्न मिल्छ नि त युट्युबमा होइन। अनि तपाईँ आफ्नो छोराछोरीलाई के सन्देश दिन चाहनुहुन्छ भविष्यको लागि?
भविष्यको लागि चाहिँ तिमीहरू जो सकुन्जेल हामी पनि उहाँ हात पाखुरा नबसुन्जेल सकुन्जेल हामी नेपालै गएर बस्छौँ। किनभने हामी त उहीँ भयौँ नि त होइन। यहाँ त हाम्रो अब ओरतिर परतिर हेर्छौँ कोही छैन, अब निस्किन्छौँ, हामीलाई सबै थोक छ, नानीहरूले सबै थोक खानेकुरादेखि सबै घुम्न डुल्न सबै पुर्याएको छ, तर पनि हामी बाहिर निस्किन्छौँ, तलतिर माथितिर माथिल्लो घर तल्लो घर हेर्छौँ, हामी अब कसैलाई चिन्दैनौँ, छैनन् हाम्रो कोही छैनन् अब होइन। यहाँ दुई चार घर नेपाली थिए भने हामीलाई केही हदसम्म उयो हुन्थ्यो होला। अब धन्न हामी यहाँ चारजना सम्धि सम्धेला आएछौँ, त्यो पनि थिएन भने त हामी त अब के गर्नु, नानीहरू ड्युटी नगई पनि नहुने।
अब के
अनि छोराछोरीहरूलाई के भन्न चाहनुहुन्छ?
नानीहरूलाई चाहिँ तिमीहरू सकुन्जेल जे होस् हामी पनि उहाँ बस्छौँ, 8-10 वर्ष 10-15 वर्षसम्म बस, पछि चाहिँ नेपाल आएर सबै परिवार भेला भएर बस्नु भन्न चाहन्छु।
ओके, एकदम राम्रो। हजुर,
मेरो भनाइ नै त्यही हो। अब पछि पछि गएर अब भर्सक चाहिँ यता भन्दा उतै आइदेऊ होइन, आफ्नै देशमा बसौँ। अब फ्यामिली सबै नरहे पनि रहनेहरू त हुन्छन् नि त होइन, आफ्नै ठाउँमा बसौँ, आफ्नै ठाउँमा केही गर, यता गरेर यताको उता लगेर खाओ, गरेर खाओ भन्ने भन्न चाहन्छु।
हजुर के भन्न चाहनुहुन्छ?
कुरो त्यही हो। अब जति दुःख गरे नि सुख गरे नि लास्टमा फ्यामिली गोलबन्द भएर बसेर आफ्नै ठाउँमा आफ्नै भूमिमा भनौँ न समेटेर बसेको चाहिँ राम्रो लाग्छ।
अब अन्तिममा हजुर।
सबैलाई नै म के भन्न चाहन्छु भने यहाँ धेरै समयसम्म बसेर राम्ररी कमाइ गरेर होइन आफ्नै देशमा गएर बसेर मिलेर बसे र परिवारसँग एकमत भएर बस्नलाई आग्रह गर्छु म।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद चारैजनालाई आफ्नो समय निकालेर यस्तो रमाइलो कुराकानी गरिदिनु भयो र यस एपिसोडको अन्त्यतिर आइसकेका छौँ। अर्को घर अर्को स्टोरी तपाईँसँग फेरि जोडिनेछौँ। तबसम्मका लागि म लगायत मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। धन्यवाद।